दाङ देउखुरीको एक सहकारी संस्थाले तीन नामबाट तरकारीको बजारीकरण गर्न सुरु गरेको छ। लमही नगरपालिका वडा नम्बर 2 केरुनियामा रहेको समुन्नति सामाजिक उद्यमी महिला सहकारीले तीन ब्रान्ड नाम राखेर तरकारीको बजारीकरण गर्न सुरुवात गर्नुभएको हो। स्थानीय महिलाहरूद्वारा गठन गरिएको सहकारीले यसअघि पनि विभिन्न व्यवसायहरू सञ्चालन गर्दै आएको थियो। तरकारी उत्पादक किसानहरूले तरकारीको बिक्री वितरणमा पाएको समस्यालाई समाधान गर्नका लागि सहकारीले यस वर्षदेखि तरकारीको कारोबार पनि सुरु गरेको हो। हेफर इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा ग्रामीण महिला उत्थान केन्द्र दाङद्वारा सञ्चालनमा आएको तरकारीको मूल्य श्रृङ्खलामा नवप्रवर्तन मार्फत ग्रामीण महिलाहरूको प्रतिस्पर्धात्मक क्षमता विकास IALVC परियोजना अन्तर्गत सहकारीमा तरकारीको सङ्कलन तथा प्रशोधन केन्द्र स्थापना गरिने भएपछि सहकारीले तरकारी बजारीकरण कार्यको पनि सुरुवात गरेको हो। तरकारीको ठूलो प्रशोधन केन्द्र स्थापना गर्ने र दाङ र सल्यानको तरकारीलाई ब्रान्डिङ तथा प्याकेजिङ गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने उद्देश्य रहेको हेफर प्रोजेक्ट नेपालका वरिष्ठ कार्यक्रम अधिकृत महेश कुमार आचार्यले बताउनुभयो। तरकारीलाई अरूभन्दा फरक तरिकाले बजारमा पठाउन र दाङको तरकारीलाई सबैमाझ चिनाउनका लागि तीन नाम राखेर प्रशोधन केन्द्र मार्फत तरकारी बजारीकरण गर्न लागि परियोजनाका व्यवसाय विकास अधिकृत हिमाल खड्काले बताउनुभयो। हाल प्रशोधन केन्द्र स्थापनाका लागि भवन निर्माणको काम भइरहेको छ। भवन निर्माणका लागि नेपाल सरकारको सहरी विकास मन्त्रालयबाट 1 करोड बजेट विनियोजन गरिएको थियो। तरकारीको बजारीकरण गर्न सुरु गरेको छोटो समयमा नै सहकारीले राम्रो कारोबार गरिरहेको र प्रशोधन केन्द्र स्थापना पश्चात अझ सहज हुने सहकारीका बजार व्यवस्थापक सुरज चौधरीले बताउनुभयो।